शासन केतिर राज्य गइरहेको छ, भ्रष्टाचारमा लिप्त भइरहेको छ र अब यो परिस्थितिमा यो देश अगाडि बढ्ला भन्ने नेपाली जनताले ठानेको छैन। र अर्को उपाय के हो त? या हामी 84सम्म कुर्नु पर्यो या सडकैबाट परिवर्तन ल्याउनु पर्यो। राजाप्रतिको आकर्षण त नेपाली जनतामा छँदैछ, हेर्नुहोस् होइन, यो कहिले चाहिँ नि ठुलो कार्यक्रम देखिन्छ, धेरै जनता देखिन्छ, कहिले अलि थोरै जनता देखिन्छ। तर नेपाली जनता चाहिँ नि यो देश चाहिँ यो गणतन्त्र, यो सङ्घीयताले समाप्त पार्न लाग्यो, अगाडि बढ्न सक्ने स्थिति छैन।
हो।
त्यस कारणले अब राजा विकल्प हो कि भन्नेमा पुगेको छ। म भनिरहेको छु, हो कि भनेको छु है मैले, पक्कै हो भन्न जनता पक्कै हो भनेर त आइहाल्छ नि सडकमा, हो कि भन्ने एउटा त्यो चाहिँ नि क्वेसन मार्कमा जनता पुगिसकेको छ।
हो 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 हो। ए,
यिनीहरूबाट
माइन्ड मेकअप गर्दैछन् जनता अहिले त्यति बेला।
माइन्ड
मेकअप गरिसकेका छन् कि गर्दैछन्, बनाउँदैछन्?
मनस्थिति परिवर्तन हुँदैछ जनताको है। अब यो गणतन्त्रको लागि दुर्भाग्य, हामी त खुसी छौँ, गणतन्त्रलाई एक राम्रै लात हान्यो।
ए हो। ए, राष्ट्रपति भइसक्यो भने पनि फेरि पच्चाइरहने भन्नु खोज्नु।
अब हामीले त के भन्दै आछौँ भने राष्ट्रपतिले नि एउटा देशको प्रमुखको भूमिका राम्रोसित खेलेरन्, पार्टीको राष्ट्रपति भयो, व्यक्तिको भयो, र राष्ट्रपतिको कार्यालयबाट निर्णय भएको कुराहरू हामीलाई अगाडि प्रष्टै छ, चाहे त्यो आम माफीका कुरा हुन्, चाहे नागरिकताका कुरा हुन् होइन।
हो हो।
तर गर्दा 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 कस्तो भयो भने अहिले राष्ट्रपति भइसकेपछि अब पार्टी पोलिटिक्समा फर्केर आए। हामीले खोजेको र राजाले पनि चाहेको संवैधानिक राज संस्था हो, संस्था है। हामीले राजालाई राजनीतिमा तान्न खोजेकै हुन्न, होइन, र तान्न खोजेकै पनि अनि तान्न पनि हुँदैन।
तन्त्र होइन तपाईँहरूले खोजेको।
राजा भने त सबैको साझा। भोलि राजा संवैधानिक राजा राजतन्त्र आयो भने एमालेका समर्थकको पनि राजा, कङ्ग्रेसका समर्थकको पनि राजा, माओवादीका समर्थकको पनि राजा, मधेसी दलहरूका समर्थकको पनि राजा, राजा सबैको लागि हो साझा।
हो।
यो कुलिङ पिरियडको कुरामा पनि हेर्नुहोस् ठुलो घपला भयो।
ए।
सत्ता दलै दुई खेमामा छ र कुलिङ पिरियड हुनैपर्छ, नत्र भने कर्मचारीले नेतालाई रिझाएर आफ्नो भविष्य सुनिश्चित गर्दै रिटायर हुनेभन्दा पहिले ऊ अमेरिका जाने हो कि ब्रिटेन जाने हो कि कहाँ जाने हो, के जाने हो, कुनै कम्पनीमा जाने हो कि संस्थामा जाने हो भन्ने त्यहाँ चलखेल।
हो।
यो बर्खापछि फेरि अहिले हामी सल्लाह गर्ने क्रममा छौँ, योजना बनाउने क्रममा छौँ, एक आपसमा कसरी जाने भन्ने योजनाबद्ध रूपले हामी अगाडि बढ्नुपर्छ। आन्दोलन नगरिकन यो देश उँभो लाग्दैन भन्ने त निष्कर्षमा हामीहरू पुगेकै छौँ। कुलिङ पिरियड भएन भने देशका उपल्लो औहदाका कर्मचारीले जहिले पनि नेताहरूको चाकरी गरेर चाखे थापिरहन्छन्। अख्तियारले समाउन लाग्दाखेरि उसलाई फेरि फिर्ता बोलाइयो त्यहाँको हाकिमलाई, तर अख्तियारले समात्यो र लहरो तान्दो पहरो आयो भन्ने कुरा हो।
हो हो।
यो नेताहरू र कर्मचारीको नेक्ससमा भइरहेको कुरा हो। यसमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले अडान लिएको छ र यो अडान हामी छोड्दैनौँ। साँच्चै युवाहरू अगाडि बढ्छन् भने हामी बाटो मार्ग छोड्दिन पनि, हामी बाटो छोड्दिन पनि तयार छौँ।
खुला छ त्यसो भए बाटो।
बाटो खुला छ, आउनु पर्यो, गर्नु पर्यो, बोलेर हुँदैन।
त्यति बेला हामीसँग पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। महामन्त्रीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
हजुर, राजा ज्ञानेन्द्रको 79औं जन्मदिन मनाइयो, ठुलो जनसमूहको उपस्थिति पनि देखियो। उहाँले चाहिँ अब प्रत्येक नेपालीको जनजनमा नेपाल हुनुपर्छ, नेपाली हुनुपर्छ भन्ने सन्देश दिनुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ महामन्त्रीज्यू?
सकारात्मकै कुरा गरे हो राजाले। अब हामी नेपालीहरू नेपालकै कुरोमा केन्द्रित हुनुपर्छ, विदेशीहरूको लैलैमा लाग्नु हुँदैन र उहाँ विदेशीहरूको एजेन्डालाई बोकेर हिँड्नुहुन्न।
हजुर।
हामी नेपालीहरू नेपालकै विषयमा चिन्तित र नेपालसितै हामी गाँसिया हुनुपर्छ, न कि कोही विदेशी शक्तिसित गाँसिनु हुँदैन भन्ने मैले बुझेको सन्देश त्यही हो।
मान्छे नेपाल र नेपालीलाई केन्द्रमा राखेर हरेकले राजनीति गरे पनि जे गरे पनि त्यसलाई चाहिँ केन्द्रमा राख्नु पर्यो है। राप्रपाले नेपाल र नेपालीलाई केन्द्रमा राखेर राजनीति गरिरहेछ कि अथवा आफ्नो पार्टीको हितका लागि राजनीति गरिरहेछ कि कसरी राजनीति गरिरहेछ तपाईँको नजरमा?
हामीले त देशैको हितलाई र देशको प्रगति र उन्नतिको हितमा र भ्रष्टाचार निर्मूल गर्ने र यो व्यवस्था र अवस्थै परिवर्तन गर्नुपर्छ, नत्र पनि यो देशको हित हुन सक्ने स्थिति छैन भनेर हामी राजनीति अगाडि बढाइरहेको छौँ। त्यही क्रममा हामीहरू अगाडि बढाएका छौँ। अब जनताले कति पत्याउने कति नपत्याउने त्यो आफ्नै ठाउँमा छ।
हजुर, अहिले यो आन्दोलन अब के छ? अब सुस्ताएको हो कि अथवा यसले कहिलेबाट गति लिन्छ, अथवा कि तपाईँ नै नेतृत्वमा आउन पर्ने हो कि नेतृत्व नै परिवर्तन गर्नुपर्ने के हो महामन्त्रीजी भनिदिनु।
अब अहिले चाहिँ नि बर्सातको कारणले पनि, बर्खाको कारणले पनि आन्दोलन अहिले स्थगित भएको हो र पछिल्लो दिनमा आन्दोलन हाम्रो अपेक्षा गरे जस्तो भएन, होइन, त्यो म स्वीकारिरहेको छु।
हो। हो।
जेठ 15 गतेको राम्रो थियो कार्यक्रम, अनि बिस्तारै त्यो चाहिँ नि ओह्रालो लाग्दै गयो र त्यसको सेफ ल्यान्डिङ पनि राम्रोसित भएन।
हो। हो। ओह्रालो लाग्दै गयो। भयो।
अब हामी यो बर्खापछि फेरि अहिले हामी सल्लाह गर्ने क्रममा छौँ, योजना बनाउने क्रममा छौँ, एक आपसमा कसरी जाने भन्ने योजनाबद्ध रूपले हामी अगाडि बढ्नुपर्छ। आन्दोलन नगरिकन यो देश उँभो लाग्दैन भन्ने त निष्कर्षमा हामीहरू पुगेकै छौँ।
तर अहिले राज संस्थाप्रति आकर्षित हुने शक्तिहरू पनि महामन्त्रीज्यू कसरी हेरिरहेका छन् भने अब यो पूर्व पञ्चहरूको नेतृत्वमा चाहिँ आन्दोलन हुँदैन, अब नयाँ नेतृत्व चाहिन्छ। जस्तो अब स्वागत नेपालकै कुरा गर्ने, उहाँले पनि यो संयुक्त जनआन्दोलन समितिको प्रवक्ता भएर काम गरिरहेको भएर अब बुढाखाडा स्वार्थी भए उहाँहरूबाट सम्भव छैन, अब हामी युवाहरू अगाडि बढ्छौँ भन्नुभएको छ। त्यो हिसाबले अब नेतृत्व नै परिवर्तन गर्ने अवस्था आएको हो कि तपाईँलाई के लाग्छ?
होइन, अब युवाहरू अगाडि बढ्छन् भने हामीले स्वागत गर्नै पर्छ, होइन। अब खालि बोलेर भएन, अगाडि बढ्नु पर्यो।
हो,
अनि साँच्चै युवाहरू अगाडि बढ्छन् भने हामी बाटो मार्ग छोडिदिन पनि, हामी बाटो छोडिदिन पनि तयार छौँ।
खुला छ त्यसो भए बाटो।
बाटो खुला छ, आउनु पर्यो, गर्नु पर्यो, बोलेर हुँदैन, मैदानमा आउनु पर्यो र आफ्नो क्रियाकलाप चाहिँ नि यो देशप्रति, जनताप्रति, यो एजेन्डाप्रति पोजिटिभ सकारात्मक क्रियाकलापहरू अगाडि ल्याउनु पर्यो। नेतृत्व लिनलाई कसैले बाधा, हामी बाधक छैनौँ।
होइन, जनता अब सडकमै आउँछ भन्ने विश्वास कसरी गर्ने, नेतृत्वले अब सफलतापूर्वक त्यो आन्दोलन अगाडि बढाउँछ भन्ने विश्वास गर्ने आधार चाहिँ के, अब चाहिँ के त?
अब त्यो आधार भने के हो भने हेर्नुहोस्, नेपाली जनता आक्रान्त छ।
हो।
यो परिस्थितिमा देश यसरी अगाडि बढ्न सक्दैन भन्ने सबैले आकलन गरिसकेका छन्।
हो।
यो भ्रष्टाचारै भ्रष्टाचारको बिचमा, व्यतिथिको व्यतिथिको बिचमा, अब असल शासनभन्दा यो कुशासनकै बिचमा यो देश चलिरहेको छ र यो दिनकै घटनाहरू भइरहेछ।
कुशासन भनौँ।
अब त्यसमा बोल्न थाल्यो भने त अब घन्टौँ लाग्ला। तर रोजै हामी के देखिरहेछौँ भने कुशासन केतिर राज्य गइरहेको छ, भ्रष्टाचारमा लिप्त भइरहेको छ र अब यो परिस्थितिमा यो देश अगाडि बढ्ला भन्ने नेपाली जनताले ठानेको छैन। र अर्को उपाय के हो त? या हामी 84सम्म कुर्नु पर्यो या सडकैबाट परिवर्तन ल्याउनु पर्यो। यो दुईटा उपायभन्दा तेस्रो त छैन।
हो।
त्यस कारणले नेपाली जनताले जबसम्म सडकबाट परिवर्तन ल्याउँछु भनेर आँट गरेर निस्किँदैनन्, परिवर्तन हुन्न।
हो।
हामीले राप्रपाले अथवा राजावादी समूहहरूले मात्रै गरेर यो सम्भव छैन।
हो।
नेपाली जनता नि अब इनफ is enough पुग्यो, अब यो अति भयो, यो परिवर्तन गरौँ भनेर जबसम्म जनता बाहिर निस्किँदैनन् तबसम्म यो परिवर्तन हुन सक्ने सम्भावना छैन।
हो।
बाँकी त अब 84को निर्वाचनमा बहुमत ल्याएर अथवा चाहिँ नि नयाँ एउटा वेभ आएर यो पुराना पार्टीहरूलाई विस्थापित गर्न सक्ने त्यो पनि जनतासित एउटा विकल्प छ।
विकल्प छ है। आन्दोलनकै आँधीबेरीबाट तपाईँले सम्भव देख्नु भएको छ कि ब्यालेट बक्सबाटै अब यो पुराना शक्तिहरूलाई बाइपास गरेर अथवा पाका लगाएर अब तपाईँले भने जस्तो संवैधानिक राजतन्त्र सहितको हिन्दू राष्ट्र पुनर्स्थापना हुन सक्छ, बाटो कुन चाहिँ अलि बढी प्रभावकारी हुन सक्छ भन्ने तपाईँलाई लाग्छ?
अब हेर्नुहोस्, घटनाक्रममा पनि निर्भर हुन्छ, होइन।
हजुर।
आन्दोलनको क्रममा जति कोसिस गरे पनि मैले भनिहालेँ, जबसम्म जनता अगाडि आउँदैन आन्दोलन सफल हुँदैन।
हो। हो। जनताले आन्दोलनको नारालाई ओनरसिप लिन सक्दैन तबसम्म केही हुँदैन।
त्योसम्म के हुन्न। हामी त एउटा माध्यम हो, मैले भन्दै आएको छु, हामी त एउटा माध्यम हौँ, एउटा बाटो देखाउने, एउटा मार्ग देखाउने समूह, व्यक्ति, पार्टी हो।
हो। हो।
तर जबसम्म जनताले यसलाई आत्मसात गर्दैन र अगाडि बढ्दैन तबसम्म यो आन्दोलन सफल हुँदैन, होइन। राजाले चाहे पनि हुन्न, हामीले चाहे पनि हुन्न, राजावादीले चाहे पनि हुन्न, राप्रपाले चाहे पनि हुन्न, नेपाली जनताले चाहनुपर्छ।
हो। हो।
त्यो बाटो चाहिँ नि देखाउने हामीहरू हौँ है। त्यसको
पथ प्रदर्शक तपाईँहरू, उनीहरू हिँड्न पर्यो, जनता हिँड्न पर्यो त्यो बाटो।
हामी अगुवाकार हौँ, अगुवाकार नभइकन जनता हिँड्दैनन्। हामी अगुवाकार हौँ र त्यो बाटोमा जनता जुन दिन हिँड्छ त्यो दिन परिवर्तन आउँछ।
तपाईँहरूले नै बाटो पहिल्याउन नसक्या हो कि?
अब बाटो त त्यही हो नि, आन्दोलनको बाटो हामी सडकमा गएकै हुन्छौँ, हामीले विरोध कार्यक्रमहरू गरेकै हुन्छौँ, होइन। त्यो कार्यक्रमहरूमा व्यापक रूपले जनताको सहभागिता बढ्दै गयो भने अनि त्यो एउटा निष्कर्षमा पुग्छ देश।
त्यही नै हो होइन? जन्मदिनमा त्यो सहभागिता लिएर के छ यहाँको टिप्पणी, कस्तो भयो राजाको जन्मदिन, के लाग्छ यहाँ?
राम्रै थियो होइन। अब भलाकुसारी आदान प्रदान गर्ने बेला हो, राजनीतिक कुरा कसैसित भएन, हामीसित पनि राजनीतिक कुरा भएन। त्यो त जन्मदिनको शुभकामना व्यक्त गर्ने बेला थियो।
हो
अनि राजाले पनि थोरै कुरा राख्नुभयो र हामीले पनि अब शुभकामना मात्रै व्यक्त गऱ्यौँ।
हो,
अहिले गहन छलफल राजासित भएको छैन।
तैपनि त्यसले अलिकति यो जनसहभागिताले उहाँप्रतिको आकर्षणले एक ढङ्गले ऊर्जा चाहिँ मिलिराखेको छ तपाईँहरूलाई कि के छ?
होइन, राजाप्रतिको आकर्षण त नेपाली जनतामा छँदैछ। हेर्नुहोस् होइन, यो कहिले चाहिँ नि ठुलो कार्यक्रम देखिन्छ, धेरै जनता देखिन्छ, कहिले अलि थोरै जनता देखिन्छ। तर नेपाली जनता चाहिँ नि यो देश चाहिँ यो गणतन्त्र, यो सङ्घीयताले समाप्त पार्न लाग्यो, अगाडि बढ्न सक्ने स्थिति छैन।
हो
त्यस कारणले अब राजा विकल्प हो कि भन्नेमा पुगेको छ। म भनिरहेको छु, हो कि भनेको छु है मैले, पक्कै हो भन्न जनता पक्कै हो भनेर त आइहाल्छ नि सडकमा, हो कि भन्ने एउटा त्यो चाहिँ नि क्वेसन मार्कमा जनता पुगिसकेको छ।
हो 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 हो। ए
यिनीहरूबाट
माइन्ड मेकअप गर्दैछन् जनता अहिले, त्यति बेला
माइन्ड
मेकअप गरिसकेका छन् कि गर्दैछन्, बनाउँदैछन्?
मनस्थिति परिवर्तन हुँदैछ जनताको है। अब टोटली जनता यसमा आइसकेका छैन, आइसकेको भए त परिवर्तन भइहाल्थ्यो।
हो हो,
तर अब यो गणतन्त्र, यो सङ्घीयता सफल भएन, राज संस्थै चाहिन्छ कि संवैधानिक राजै चाहिन्छ कि भन्ने कुरामा जनता अलमलमै छ भनौँ न।
मस्तिष्ककै द्वन्द्वमा भनौँ न।
मस्तिष्कमा द्वन्द्व छ।
हो
यो यसमा फेरि राजाको पनि अलिकति भूमिका हुन्छ, सकारात्मक भूमिका भइदियो, राजावादी पार्टी समूह व्यक्तिहरूको पनि अलिक सकारात्मक भूमिका भयो, जनता आउन सक्ने सम्भावना त्यो प्रबल छ।
हो हो, हजुर। कतिपयले चाहिँ यसरी पनि हेरेका छन्, यो अब राजा नै अगाडि सर्नुपर्छ, उहाँले नै स्पष्ट रूपमा आन्दोलनको आह्वान गर्ने, नेतृत्व लिने कुराहरू गर्नुपर्छ भन्ने हिसाबले पनि उहाँहरूले गर्नुहुन्छ। कतिपयले चाहिँ होइन, राजा त अब कहाँ सडकमा आउने, उहाँले त कहाँ आन्दोलन गर्ने, उहाँले कहाँ कार्यक्रम सिर्जना गर्ने, कार्यक्रम बताउने, उहाँ त अब संवैधानिक रूपमा राष्ट्र हाम्रो आदर सत्कारको अथवा श्रद्धा एक ढङ्गले उहाँलाई त हामीले श्रद्धा व्यक्त गर्ने, उहाँले बाहिर आह्वान गर्ने होइन, हामीले त उहाँलाई त मान्ने पुज्ने मात्रै हो, त्यो संस्था हो भन्छन्। कतिपयले कार्यक्रमसहित राजा आउनुपर्छ भन्छन्। तपाईँको दृष्टिकोणमा चाहिँ यहाँ के कति क्लियर हुन बाँकी हो विषयहरू?
होइन, हामी प्रष्टै के भनिरहेछौँ भने हामीले खोजेको र राजाले पनि चाहेको संवैधानिक राज संस्था हो, संस्था है। हामीले राजालाई राजनीतिमा तान्न खोजेकै हुन्न, होइन, र तान्न खोजेकै पनि अनि तान्न पनि हुँदैन।
तन्त्र होइन तपाईँहरूले खोजेको।
राजा भने त सबैको साझा। भोलि राजा संवैधानिक राजा राजतन्त्र आयो भने एमालेका समर्थकको पनि राजा, कङ्ग्रेसका समर्थकको पनि राजा, माओवादीका समर्थकको पनि राजा, मधेसी दलहरूका समर्थकको पनि राजा, राजा सबैको लागि हो साझा।
हो
कुनै पार्टी समूह व्यक्ति लिएर राजा अगाडि बढ्न हुँदैन, यो देशको लागि नै घातक हुन्छ। यो सफल मात्र होइन कि राज संस्था सफल मात्र होइन, देशैको लागि घातक हुन्छ। राजा राजनीतिभन्दा माथि हुनुपर्छ। ऊ राष्ट्रपतिले हेर्नुहोस् न के गरिराख्नु भएको छ, त्यही ताल हुन्छ राजाको पनि। राजा त सबैको लागि राजा हो नि, सबै आइडियोलोजी, सबै समूह, सबै जाति, सबै धर्मावली सबैको लागि राजा हो।
सबैको आदर्श राजा,
त्यस कारण राजाले एउटा समूह, एउटा धर्मावली अथवा एउटा पार्टीलाई समातेर अगाडि बढ्नु कदापि हुँदैन, हुन्न भन्ने हाम्रो मान्यता हो र राजाको पनि मान्यता त्यही छ।
राजा सबैको साझा, सबैभन्दा माथि पनि हो राजा।
सबैभन्दा माथि हामीले आदर्श गर्नुपर्ने संस्था हो, त्यो संस्थाको प्रमुख राजा हो भनेपछि त संवैधानिक राजतन्त्रमा अब बेलायतको राजालाई त अस्ट्रेलियाले र क्यानाडाले मान्छ भने अब हामी त हाम्रै देशको राजालाई नमान्ने कुरा के छ?
हो, त्यही त। अब राजा सबैको साझा, सबैभन्दा माथि पनि, तर फेरि उहाँको अधिकार चाहिँ केही पनि नहुने। यसले गर्दाखेरि भ्रष्टाचार घट्ने कुरा, राष्ट्रियता बलियो हुने कुरा, सार्वभौमता जोगिने कुरा, राजाले केही अधिकार प्रयोग गर्न पाएन भने यो चाहिँ कसरी बच्छ त भन्ने प्रश्न पनि त उठ्छ नि, होइन?
अब हामीले जब संवैधानिक राज संस्था भन्दैछौँ नि, त्यो संवैधानिक राज संस्थाको भित्र हामीले केही अधिकारहरूलाई राजालाई दिनुपर्छ। जस्तो 47 सालको संविधानमा के अधिकार छ नि, सेनालाई मुभ गर्ने राजाको अधिकार, अनि प्रतिनिधि सभाबाट राज्यसभाबाट आएको बिलहरूलाई फर्काइदिने, होइन, कानुनहरू फेरि पुनः विचार गर भनेर फर्काइदिने राजाको अधिकार,
ए ए हो ए हो हो हो, नागरिकता विषयमा, भौगोलिक अखण्डता विषयमा, राष्ट्रियताको विषयमा, सार्वभौमसत्ताको विषयमा।
राष्ट्रियताको विषयमा, सार्वभौम सत्ताको विषयमा, अखण्डताको विषयमा राजालाई केही अधिकार हुन्छ। त्यस्तै गरेर भ्रष्टाचारको विषयमा पनि केही अधिकारहरू दिनुपर्छ, नत्र पनि व्यापक रूपले तलबाट माथिसम्म यो देश भ्रष्टाचारमा चुम्लुम्मै डुबिसक्यो भन्ने हामीले भन्दा अनुचित हुँदैन।
हो, दलदलमा फसेको छ होइन, जहाँ पनि भ्रष्टाचार।
कसरी हेर्नुमा चाहिँ यो काङ्ग्रेस एमाले नेतृत्व सरकार एक वर्ष लगभग पुग्यो महामन्त्रीज्यू?
पूर्ण रूपले असफल भयो। कहीँ पनि सफलताको अलिकति पनि मैले देखेको ठाउँ देखेको छैन मैले।
आश गर्ने कतै ठाउँ छैन।
अब आश गर्ने भए त दुईटा ठुलो पार्टी, सदनका दुईटा ठुलो पार्टी, राष्ट्रका दुईटा ठुलो पार्टी मिल्दाखेरि धेरै परिवर्तनहरू आउनु पर्ने थियो, फटाफट देशलाई उँभो लाग्ने कुराहरू आउनु पर्थ्यो, त्यो आँटै गर्न सकेका छैन।
हो।
चाहे त्यो पर्यटनका कुरा लिनुहोस्, चाहे रोजगारीका कुरा लिनुहोस्, चाहे अब के लिनुहुन्छ तपाईँले, होइन, हरेक आयाम कृषिका लिनुहोस्, कुनै पनि दीर्घकालीन परिवर्तनका कुराहरू यहाँहरूबाट, यो सरकारबाट हुन सकेको परिस्थिति छैन।
आश गर्ने ठाउँ छैन यो सरकारबाट।
अब गर्ने भए त गर्थ्यो त, एक साल भइसकेको छ।
हो, कहीँ डेलिभरी गर्न सकेन यो सरकारले।
खै मैले चाहिँ त्यस्तो उल्लेखनीय अब सानोतिनो काम त किन गरेको छैन ऊ।
सामान्य स्वाभाविक रूपमा हुने रोड बाटो त बनिरहेको छ होइन,
अब त्यो हिल्साको जोड्ने पुल बेली ब्रिज बन्यो भनेर त्यो त अब चर्चा, त्यो सानोतिनो काम त सबै ठाउँमा भइ नै रहेछ, पुलहरू बन्दै गर्छ, सबै चिज हुँदै गर्छ।
चर्चा गरिरहेछन् मान्छेले होइन। मुगलिङ पोखराको सडक पनि चार लेन भयो भनेर रमाइरहेछन् त मान्छे अहिले।
10 सालबाट बन्दैछ, कहिले न कहिले त सिद्धिएला नि त्यो।
हो
अब यो दाउनेको पनि बाटो बन्दैछ, आज 5-7 वर्ष भयो, 1-2 वर्षमा त सिद्धिएला नि।
हो हो हो
अब सिद्धिएपछि ठुलो काम गऱ्यो भन्ने भन्दा पनि रूपान्तरण गर्ने, देशको परिस्थितिलाई परिवर्तन गर्ने, यो गरिबीलाई समाप्त गर्ने र रोजगारी सिर्जना गर्ने एउटा काम भएको छैन। देशमा ठुल्ठुलो फ्याक्ट्रीहरू बेचिए यो निजीकरणको क्रममा।
हो
अब यो फ्याक्ट्रीहरू सुरु गर्ने भनेर आह्वान भयो, खै त एउटा फ्याक्ट्री सुरु भएन, कोही विदेशी लगानी गर्न आइरहेको छैन।
हो।
यो अन्यलको स्थितिमा को लगानी गर्छ
लगानी सम्मेलन गर्छ जम्मा 1-2 अरबको भन्दा प्रतिबद्धता हुन्न, जबकि त्यो 1-2 अरब हुनु सामान्य कुरा हो।
अनि को त्यो पनि को आउँछ र? प्रतिबद्धता र यथार्थमा हेर्दाखेरि कति भएको छ भन्ने कुरा त
हो, लगानी नै सुरु गरेको त कसैले छैन अहिलेसम्म।
कसै छैन, खालि प्रतिबद्धता दिने होइन। जुन राष्ट्रमा सरकार गम्भीर छैन, सरकार लगानीप्रति र व्यवसायप्रति संवेदनशील छैन।
हो
आज हेर्नुहोस्, शिक्षकहरू हिजो आन्दोलनमा थियो हिजोसम्म, सुन व्यवसायहरू 13 दिन 15 दिनबाट सडकमा छन्।
हो हो
सुन चाँदी व्यवसायहरू 2% र भ्याट लगाएर 13-14% ट्याक्स थपिदियो, उसै पनि सुन इन्डियाभन्दा महँगो छ।
हो हो।
अब कसले यहाँ सुन किन्छ, कसले यहाँ गहना बनाउँछ, सबै इन्डिया जाने भए।
खालि व्यवसायलाई अप्ठ्यारो पार्ने मात्रै होइन, सहजीकरण गर्ने भन्दा पनि।
अनि मैले त के भन्दै आएको छु भने कुनै व्यवसाय नेपालमा फस्टिन थाल्यो भने सरकारले कसरी त्यसलाई समाप्त पार्नेमा जान्छ। जस्तो भनौँ न इक्जाम्पल, यो प्राइभेट स्कुलहरू कलेजहरू एकदम राम्रो अगाडि बढिरहेको थियो, जे होस् नेपाली जनताले एउटा अप्सन थियो प्राइभेट स्कुलहरूमा राम्रो पढाइ हुन्छ भनेर जाने।
हो
अब बिस्तारै यो निजी विद्यालयहरूलाई गुटीकरण गर्ने, राष्ट्रियकरण गर्ने भने त्यतातिर देश लम्क्यो। किन?
हो
यत्रो लगानी, अर्बौँ रुपियाँको लगानी छ, अर्बौँ रुपियाँको सम्भावनाहरू छ नयाँ नयाँ स्कुलहरू खोल्ने।
ओहो
अब त्यो सम्भावना यसो बोलेपछि, यस्तो काम गर्न सुरु गरेपछि को लगानी गर्न आउने? आफ्नो लगानी कसले डुबाउने, कसले इन्भेस्टमेन्ट गर्ने, कसले चान्स लिने? यी यस्ता कामहरू हेर्नुहोस्, बहुत दुःखको कुरा हो क्या। गणतन्त्र आयो, जनताको राज आयो भन्नेपछि पनि केही परिवर्तनको सम्भावना देख्दैन म त।
यस्तै छ होइन पुरै।
दुःखद स्थिति छ देशको।
अहिले यो कुलिङ पिरियड भन्ने शब्द चाहिँ एउटा राष्ट्रिय चर्चाको विषय बनेको छ। अब सङ्घीय निजामती सेवा विधेयक अब संसदमा समेत पारित भएर अगाडि बढ्यो।
यो
तपाईँहरू अब प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ डाक्टर साहब, खोइ तपाईँहरूले ताली चाहिँ नपढिकन बजाउनुहुन्छ भनेर प्रश्न उठ्न थाल्यो अहिले नागरिकमाथि।
होइन होइन होइन, यो कुलिङ पिरियड पनि एउटा भ्रष्टाचारको एउटा हाँगा हो। यो के बुझ्नु भने तपाईँको मिडिया मार्फत म जनतालाई के बुझाउन चाहन्छु भने कर्मचारीहरू, सचिवहरू अथवा ठुलो अवधिमा बसेका सरकारी कर्मचारीहरूले नेताहरूको चाप्लुसी गरेर नेताहरूको नचाहिने कुराहरू गरिदिएर आफू रिटायर हुनेभन्दा पहिले अर्को नियुक्ति लिनको लागि यो कुलिङ पिरियड हटाउन खोज्या हो।
हो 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 हो, कम्ती 2 वर्ष राख्ने भन्ने थियो त्यहाँ।
सचिव हुँदा हुँदा ऊ एम्बेसडर हुने, अब
हो, आज राजीनामा दिए भोलि नै नियुक्ति लिने तत्कालै।
राजीनामा पनि दिन परेन, सरकारले उनलाई नियुक्ति गरिदिएर पठाइदिने, त्यहाँपछि राजीनामा दिने, बालवाला हुँदा।
ए ए हो, बालवाला हुँदा हुँदै
यो कारणले भ्रष्टाचार पनि मौलाएको हो।
होइन, संसदबाट कसरी पारित भयो त डाक्टर साहब? तपाईँ पनि प्रतिनिधि सभा सदस्य हुनुहुन्छ।
अनि सुन्नुहोस् न, अब त्यही त हामी त बहिष्कारको क्रममा छौँ, हामी त त्यो संसदमा हाम्रो अहिले भूमिकै छैन, हामी त बोल्छौँ, बहिष्कार गर्छौँ, बाहिर जान्छौँ,
हो हो, भिजिट भिसा प्रकरण अहिलेसम्म तपाईँहरू एउटै अडानमा अडिराख्नु भएको छ।
हामी अडिरहेको छौँ होइन। तर यो कुलिङ पिरियडको कुरामा पनि हेर्नुहोस्, ठुलो घपला भयो, सत्ता दलै दुई खेमामा छ र कुलिङ पिरियड हुनैपर्छ, नत्र भने कर्मचारीले नेतालाई रिझाएर आफ्नो भविष्य सुनिश्चित गर्दै रिटायर हुनेभन्दा पहिले ऊ अमेरिका जाने हो कि ब्रिटेन जाने हो कि कहाँ जाने हो, के जाने हो, कुनै कम्पनीमा जाने हो कि संस्थामा जाने हो भन्ने त्यहाँ चलखेल गर्न थाल्छन्।
ए हो, होइन, भन्नाले जीवनको अन्तिम क्षणसम्म पनि राज्य दमन गरिरहने भयो, उनीहरूले अवसर पाइरहने भयो, नयाँले कहिले पनि अवसर नपाउने भयो।
अवसर त्योभन्दा पनि त्यो अवसर लिनको लागि नेताहरूको गलत क्रियाकलापमा साथ र सहयोग गरेपछि पो त्यस्तो अवसर पाइन्छ भनेर त्यो साथ सहयोग गर्ने अनि ठ्याक्क आफ्नो त्यो मौका आउने बित्तिकै आफ्नो त्यो के भन्छ रिटायरमेन्ट हुनेभन्दा पहिले ठ्याक्कै अर्को राजनीतिक नियुक्तिमा जाने
ए हो हो हो, यो एक ढङ्गको विकृति हो नि होइन?
ठुलो विकृति हो।
तर हेर्नुहोस् त, अब संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ, उहाँलाई पनि पत्तै छैन, त्यही समितिबाट प्रतिवेदन बनेर अब संसदमा पेश भयो। के हो यो? अहिले त 7 सदस्य समिति त बन्यो, फेरि काङ्ग्रेसकै नेतृत्वमा, काङ्ग्रेसकै सभापति जो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति प्रश्न उठाएछ, तर काङ्ग्रेसकै समिति नेतृत्वमा समिति बनाएको छ, कसरी हेर्नुभयो यसलाई?
मैले थाहा पाएको छैन, मैले थाहा पाएन यो भित्र घुसाइयो भन्दैछन् होइन।
होइन, राप्रपा पनि एकजना सदस्य छन् नि त त्यहाँ।
नै तर हामी त कुलिङ पिरियड हुनुपर्छ भनेर पास गरेका छौँ त हामीले त्यो समितिमा कुलिङ पिरियड हुनु
हो, तपाईँ पनि सदस्य हो त्यसको होइन, राज्य व्यवस्था सुशासन समितिको?
म होइन तर हाम्रो पार्टी हो र हामीले त्यो कुलिङ पिरियड हुनुपर्छ भनेर पास गरेको छौँ।
हो
तर त्यो पास गरेको कुरा सदनमा आउँदाखेरि घुमाएर फलाना फलाना अवधिको मान्छेहरूलाई नपर्ने भनेर आयो।
हो हो, बाहेक राखेर आयो।
त्यो सबै त्यो चाहिँ नि त्यो बाइपास त्यो विधेयकलाई बाइपास गर्न खोज्या हो। अहिले चाहिँ नि अड्क्यो नि त।
हो,
अब त यो त 15 दिनभित्र छानबिन भइरहेको छ र मलाई लाग्छ अब यो कुलिङ पिरियडलाई हटाउन चाहिँ नि सक्ने स्थिति छैन।
होइन, छानबिन समिति त बन्यो, तर सच्याउने भन्ने विषयमा चाहिँ केन्द्रित भएको छैन। किन, कसले घुसायो भन्नेमा मात्रै केन्द्रित छ। यो के गर्नु खोज्या हो?
होइन, अब यो सच्याउनु त सच्याउनु परिहाल्यो नि, सच्याएन भने त यो त पराकाष्ठ भयो क्या।
बमन्डर हुन्छ नि होइन?
होइन, सच्याएन भने त आवाज हामीले मात्र होइन, हामी सडक पनि तताउनु पर्ने स्थिति भए पनि हुन्छ, हामीले रेल घेर्न परे पनि हामी घेर्छौँ।
तपाईँहरूले आवाज उठाउनुहुन्छ नि यसमा? हो
यो कुलिङ पिरियड भएन भने देशका उपल्लो औदाका कर्मचारीहरूले जहिले पनि नेताहरूको चाकरी गरेर चाखे थापिरहन्छन्। यो कुरा जनताले बुझ्न पर्यो। र रिटायर भइसकेपछि 2 वर्षसम्म कम्तीमा नियुक्ति हुनु भएन, त्यो 2 वर्षमा को नेता कहाँ पुग्छन्, को कर्मचारी कहाँ पुग्छन्, त्यहाँपछि हुने भए त्यहाँपछि उसको योग्यता र क्षमता अनुसार हुनसक्छ होइन।
हो हो हो,
त्यही कारणले अधिकांश देशमा यो कुलिङ पिरियडहरू लाग्छ।
होइन, यो घुस्यो कसरी जाल लाग्छ डाक्टर साहब तपाईँलाई?
अब कर्मचारीहरूले नै गरे हो त्यसमा, होइन त्यसमा कर्मचारीहरूले नै गरे हो, त्यसमा केही
ए, सचिव महासचिवहरूले नि गरे संसदका, अब राज्य व्यवस्था सुशासन समितिको सचिवले त अब राजीनामै दिएर हटिसक्यो उनी।
सुन्नुहोस् त, त्यसमा कर्मचारीले नै गरे हो, त्यसमा केही नेताहरूको पनि
यिनै सचिवहरू लबिङ गर्दै शीर्ष नेताहरू कहाँ पुगेका थिए होइन, चर्चा आइरहेको थियो,
हो। त्यही त, त्यही अब नेताहरूले पनि त्यसलाई प्रोत्साहन नगरे भए यस्तो भएर आउन्न थियो होला।
उनीहरूबाट पनि ग्रिन सिग्नल मिल्यो होला सायद।
पक्कै उनीहरूबाट पनि अलिकति घुमाएर ल्याउने सिग्नल नमिलाएको भए यसरी यो आउन्न थियो होला।
हजुर, भिजिट भिसा प्रकरण के छ? कहिलेसम्म तपाईँहरू संसद अवरोध गरिरहने, के हो यो?
हामी भिजिट भिजा पनि हेर्नुहोस्, यो सालोबाट नेपालीलाई विदेशी पठाउने क्रममा ठुलो रकम लिएर यो चलखेल हुँदै थियो।
हो
कसरी त्यहाँ नियुक्ति भयो, कसरी उसलाई बचाउन खोजियो, अख्तियारले समाउन लाग्दाखेरि उसलाई फेरि फिर्ता बोलाइयो त्यहाँको हाकिमलाई, तर अख्तियारले समात्यो र लहरो तान्दो पहरो आयो भन्ने कुरा हो।
हो हो,
यो नेताहरू र कर्मचारीको नेक्ससमा भइरहेको कुरा हो। यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अडान लिएको छ र यो अडान हामी छोड्दैनौँ।
होइन, तर तपाईँहरूले समिति बन्नुपर्छ, उच्चस्तरीय समिति भन्दाखेरि सरकारले त बनायो त, पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्व बनायो नि डाक्टर साहब, होइन?
कस्तो समिति बनायो भने जसलाई आरोप लागेछ उनीहरूको बिचको एउटा समिति बनाए, त्यही भने अब गृह मन्त्रालयलाई आरोप लागेको छ होइन, किनकि त्यो त्यो त्यो
हो, गृह सहसचिव पनि छन् त्यहाँ सदस्य। हो हो, त्यो मन्त्रालय डाइरेक्ट जोडिन्छ त्यो विषयमा, अध्यागमन कार्यालय र त्यो।
त्यो मन्त्रालयको अभिन्न भाग हो कि त्यो अध्यागमन गर्ने, त्यो एयरपोर्टको अथोरिटी कन्ट्रोल गर्ने गृहले हेर्ने हो।
हो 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 हो
अनि जसलाई आरोप लागेको छ भ्रष्टाचारको, यत्रो डरलाग्दो आरोप लागेको छ, उसैलाई छानबिन गरेर जिम्मा दियो भने त्यो के अर्थ आयो?
ओली र देउबाको फेरि प्रिय पात्र रहेछ शङ्करदास बैरागी होइन?
अब जो पात्र भए पनि आरोपित विभागलाई, मन्त्रालयलाई ल तिमी छानबिन गर भनेपछि कोहीले आफूलाई मैले गल्ती गरेँ मलाई जेल हाल भन्छ। त्यस कारणले यो सबै हेर्नुहोस्, जनताको आँखामा धुलो हाल्ने कुरा हो, झाडा टार्ने कुरा।
झाडा टार्ने मात्रै।
जनताले बुझिरहेको छ कुन दिन यो देशमा विस्फोट हुन्छ र यो व्यवस्थालाई जनताले पाखा लगाउँछ भन्ने म विश्वस्त छु।
यो समिति त्यसो भए कुनै पनि हिसाबले मान्ने छैन राप्रपालाई।
मान्य पनि छैन र यो समितिले राम्रो काम गर्छ र के निष्कर्षमा पुगेर कारवाही गर्छ भन्ने पनि हामीलाई पटक्कै विश्वास छैन।
हजुर, रवि लामिछाने राजनीतिक प्रतिशोध साधी भनेर अहिले हस्ताक्षर अभियान चलिरहेको छ। डाक्टर साहब कसरी हेर्नु भएको छ यो? पूर्व मन्त्रालय डाक्टर बाबुराम भट्टराई पनि पुग्नुभयो, कलाकारहरूको जम्बो समूह पनि पुगेको छ।
अब म यो विषयमा धेरै बोल्न चाहँदैन, यो अदालतमा पुगेको विषय हो, अदालतले यसलाई हेरिरहेको छ। तर बाहिर सरसर्ती हेर्दाखेरि रविमाथि राजनीतिक प्रतिशोध साधेको जस्तो देखिन्छ है। उहाँलाई बाहिर राखेर पनि यो अदालतको क्रियाकलाप गर्न सकिन्थ्यो, तर अब यो अदालतको कुरामा अब हामी धेरै बोलिरहनु हुँदैन।
होइन, संसदमै अब एमाले नेता सूर्य थापा जो सहकारीकै छानबिन गर्नलाई भनेर अब संसदीय समितिको सभापति हुनुभयो रविकै विषयमा, तर उहाँले अब यो हस्ताक्षर अभियान अदालत प्रयोग पार्न खोजेको हो, यसलाई रोक्नुपर्छ भन्नुभयो क्या संसदबाट?
अब उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ त्यो विषयमा मैले टिका टिप्पणी गर्न ठिक हुँदैन। तर राजनीतिक प्रतिशोध साधेकै जस्तो देखिन्छ, तर कुनै पनि अदालतको क्रियाकलापमा हस्तक्षेप कसैले गर्नु हुँदैन।
हो हो
अदालतले आफ्नो ड्यु कोर्स अफ जस्टिस र अगाडि बढाउनुपर्छ र धेरै बेर पनि गर्नु हुँदैन।
हो हो हो
Justice delayed is justice denied भन्छ। टाइम लगायो भने त्यो जस्टिस नपाए जस्तो हुन्छ। रविजीले आफूलाई म निर्दोष छु भनिराख्नु भएको छ, अब भिक्टिमहरूले दोषी छ भन्छ, यसको छिनोफानो कसले गर्ने?
हो।
अदालतले गर्ने हो, गर्दा यो मैले के भने ढिलो न्याय भनेको डिलेड जस्टिस is अनजस्टिस भनेको कुरा हो, त्यसलाई झट्टै गर्नु पऱ्यो र छिनोफानो गराइदिनु पऱ्यो।
न्यायिक निरूपण छिटो हुनु पर्यो होइन, ढिलो न्याय भनेको अन्याय हो। हो। महाकाली सन्धिको विषयमा प्रधानमन्त्रीले हालै अब अन्त्यमा तपाईँको अलिकति व्यस्तता पनि होला, महाकाली सन्धि ठिक थियो तर कति राष्ट्रवादीहरूले खोला नाला बेचे, नदी नाला बेचे, देश बेचे भनेर आरोप लगाए। अब महाकाली सन्धि पनि कार्यान्वयन गर्छु, पञ्चेश्वर परियोजना पनि हामी अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ, कसरी हेर्नु भएको छ उहाँ अभिव्यक्तिलाई?
धेरै योजनाहरू अगाडि बढाउँछु भन्नुभएको छ, तर के अगाडि बढ्यो मलाई बताइदिनुहोस् त। अहिलेसम्म कुनै पनि योजनाहरू अगाडि बढ्न सकेको छैन, ठुल्ठुला योजनाहरू होइन। अब त्यो महाकाली सन्धि अहिले होइन, कति साल पहिले भएका कुराहरू, त्यसमा सबै नेताहरू मुछ्या छन् है, सबै नेताहरू मुछ्या छन्।
हो हो
र अहिले यतातिर आएर कुनै पनि यस्तो काम भएको छैन जसले हामीले वाह अब देशको प्रगति र उन्नतिको लागि ठुलो काम भयो भनेर भन्न सक्ने स्थिति छैन।
हजुर
त्यो विद्युतको बेच्ने एउटा जुन निर्णय भयो त्यो चाहिँ म सराहनीय मान्छु। नेपालले इन्डियालाई विद्युत बेच्ने त्यो कार्यान्वयन भइरहेछ, त्यो राम्रो काम भएको छ, राम्रो कामलाई राम्रो काम पनि भन्नुपर्छ।
हो।
बाँकी उल्लेखनीय काम केही मैले ठम्याउन सकेको छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब फेरि एमालेको राजनीतिमा सक्रिय हुन्छु भन्नुभएको छ, कसरी हेर्नुभयो?
अरे यो गणतन्त्रको लागि दुर्भाग्य हो, हामी त खुसी छौँ।
ए
गणतन्त्रलाई एक राम्रै लात हाने हो।
हो ए राष्ट्रपति भइसक्यो भने पनि फेरि पच्चाइरहने भन्नु खोज्नु?
अब हामीले त के भन्दै आछौँ भने राष्ट्रपतिले नि एउटा देशको प्रमुखको भूमिका राम्रोसित खेलेरन्, पार्टीको राष्ट्रपति भयो, व्यक्तिको भयो, र राष्ट्रपतिको कार्यालयबाट निर्णय भएको कुराहरू हामीलाई अगाडि प्रष्टै छ, चाहे त्यो आम माफीका कुरा हुन्, चाहे नागरिकताका कुरा हुन् होइन।
हो हो।
तर गर्दा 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 कस्तो भयो भने अहिले राष्ट्रपति भइसकेपछि अब पार्टी पोलिटिक्समा फर्केर आए।
फेरि कार्यकर्ता बन्ने, मन्त्री प्रधानमन्त्री बन्ने लोभमा उहाँ सक्रिय राजनीति गर्छु भन्नुभयो उहाँले।
अब राष्ट्रपति भइसकेपछि कुनै पनि पार्टीको कार्यकर्ता भएको सुहाउँदैन। अब राजाले कुनै पार्टी जोइन गरे जस्तै त हो नि होइन।
हो हो
त्यस कारणले विद्यादेवी एउटा शालीन व्यक्तित्व हुनुहुन्छ, मैले अत्यन्तै आदर्श गर्छु, उहाँलाई मैले राम्रैसित चिनेको छु।
हो।
तर उहाँको यो कदमले उहाँलाई र सम्पूर्ण गणतन्त्रलाई ठुलो धक्का परेको छ। अब गणतन्त्र भनेकै यो राजनीतिक चलोखेलको नेताहरूको एउटा भुमरी हो कि राष्ट्रपति भइसके मान्छे व्यक्ति कहाँ पार्टी पोलिटिक्समा लाग्ने, यो त
भन्नाले राष्ट्रपतिको गरिमा र त्यो ओजनलाई नै उहाँले धुलिसात बनाउने प्रयास गर्नुभएको जस्तै भयो होइन,
प्रयास होइन, भइगयो।
भइगयो नि।
अब हामीले रोकेर हामीले रोक्न सक्दैनौँ। अब गणतन्त्रमा यो अनहुनी नै भयो।
त्यही भयो।
तर अब गरिदिनु भयो उहाँले, किन कसको राय सल्लाहमा गर्नुभयो थाहा छैन। राष्ट्रपति भइसकेपछि त फेरि पार्टी पोलिटिक्समा आउने कुनै पनि किसिमले उचित होइन।
अब जहाँ राप्रपा कसरी अगाडि बढ्छ, सदन सडकबाट कसरी अगाडि बढ्छ, के छ कार्यक्रमहरू तत्कालको लागि?
अब हामी त अहिले त हामी बहिष्कारकै स्थितिमा छौँ होइन, यो भिजा प्रकरणमा।
हो,
अनि अब यो तपाईँको यो के भन्छ यो हाम्रो यो अहिले आएको यो कुलिङ पिरियडको विरोधमा हामी छौँ।
कुलिङ पिरियड भन्नुभयो, हो,
हामी सडक र सदनलाई दुइटै प्रयोग गरेर हामीले बोकेका एजेन्डाहरू जुन सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र अब यो राजासहितको प्रजातन्त्र, त्यो भन्दाखेरि तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने हामी सबै धर्मावलीलाई सम्मान गर्छौँ। हामी हिन्दूहरूको मात्रै राज होइन, यो देश सबै धर्मावलीको, सबै धर्मावलीलाई सम्मान गर्छौँ। तर एउटा ऐतिहासिक रूपले, सामाजिक रूपले, यो जनसङ्ख्याको रूपले यो सनातन सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ। त्यसको लागि हामी कटिबद्ध छौँ। त्यो सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यभित्र बुद्धिस्टहरू पनि, मुस्लिम पनि, सिख पनि, इस्लाम धर्मवाली पनि, क्रिस्चियन पनि, सबैले आफ्नो धर्म, आफ्नो क्रियाकलाप गर्न कुनै रोकटोक हुने छैन।
स्वतन्त्रता सम्मान दुवै हो।
स्वतन्त्र र सम्मान र राज्यबाट पक्षपात हुने छैन।
आन्दोलन कहिले घोषणा हुन्छ त मामूलज्यू?
अब यो बर्खामा सरसल्लाह भएर योजना बन्छ, बर्खापछि हामी आफ्नो बाटोमा फेरि लागिहाल्छौँ। आन्दोलनको लक्ष्य हामी लिएर अगाडि बढ्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको मिडियालाई र तपाईँ मिडिया मार्फत सबै जनता जनार्दनलाई हामीले बोकेको एजेन्डा देशको हितको लागि हो र तपाईँहरू पनि यो देश बनाउने क्रममा अगाडि सर्दिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् भन्ने आशा लिएर म यहाँहरूलाई धेरै धेरै नमन गर्छु र आह्वान पनि गर्न चाहन्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।